नमस्ते, म लाक्पा शेर्पा अर्थात् TDNK। र अहिले जुन HRD ले प्रदान गर्ने जुन इलेक्ट्रोनिक ट्रेनिङको सम्बन्धी जानकारी दिनलाई एउटा भिडियो बनाइरहेको छु। र यो धेरैवटा देशले गर्नु खोजिरहेको थियो र अन्तिममा मैले पनि नेपालीको लागि पार्न सफल भएको छु। र यसको पहिलो चरणको सुरुवात नै नेपालीबाट हुने भएको हुनाले र आजको मितिबाट म नाम टिपाउन गइरहेको छु। र यो चाहिँ हामीले दुई ठाउँमा सञ्चालन गर्ने भएछ, कोरियाको सौलको थोबोङ्गुमा र ख्योङ्गिदोको गोयाङसीमा दुई ठाउँमा सञ्चालन गर्ने भइरहेको छु। र यो सुरु हुने मिति जुलाईको 17देखि सुरु हुनेछ र यसलाई हामीले 5 चरणमा विभाजन गरेको छु। सौलमा 3 चरण र गोयाङसीमा चाहिँ दुई पटक दुई चरण गरेर जम्मा 5 चरणमा जम्मा हामीले 143 जना व्यक्तिलाई समावेश गर्ने गरी अलि ठुलो नै बनाएको छु, किनकि यसपालि धेरैजनाको चासो देखिएको हुनाले सबैले SMS मार्फत सबैले आफ्नो इच्छा जनाइदिनु भएको हुनाले हामीले अलिक कोटा बढाइदिएको छु। र यसमा समावेश हुन पाउने व्यक्तिहरू, कस्तो व्यक्तिले समावेश गर्न पाइन्छ भने चाहिँ E9 visa भएको हुनुपर्ने हुन्छ। र योभन्दा अगाडि HRD ले प्रदान गरेको इलेक्ट्रोनिक ट्रेनिङ लिएको हुनु हुँदैन र तपाईँको भिजा 6 महिनाभन्दा बढी हुनुपर्ने हुँदछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ यो प्रशिक्षण लिनका लागि सहभागी हुनु सक्नुपर्दछ। विगतको दिनमा के भएको थियो भने अब नाम टिपाइसके पछाडि पछाडि क्लास सुरु हुने बेला चाहिँ मेरो काम पर्यो, साथी भेट्नु पर्यो अथवा विभिन्न कारण बहाना बनाएर धेरै व्यक्तिहरू चाहिँ अब्सेन्ट भएको हुनाले यसपालि चाहिँ एकदम छुट्टी भएको, छुट्टी मिल्ने, छुट्टी कन्फर्म भएको व्यक्तिहरूलाई मात्र नाम टिपाउनु भनेर माथिबाट आदेश आएको हुनाले चाहिँ यसपालि चाहिँ छुट्टी स्योर भएको व्यक्तिहरूलाई मात्र नाम टिपाउने छु। र नाम टिपाउनुको लागि म फोन नम्बर राखिदिन्छु। अब तपाईँले फोन मार्फत मात्र नाम टिपाउनु पर्नेछ। त्योभन्दा बाहेक अन्य कुनै SMS बाट चाहिँ नाम टिपाउनु सक्ने छैन। र यो प्रशिक्षण तपाईँले पुरा गर्नुभयो खण्डमा चाहिँ तपाईँलाई हामी खानाको खर्च र गाडी भाडा पनि दिनेछौँ। खानाको खर्च चाहिँ दिनको 6000को दरले र गाडी भाडा चाहिँ 2500 वानको दरले चाहिँ हामी प्रशिक्षण पुरा गरिसकेपछि तपाईँलाई हामी यो प्रदान गर्नेछौँ। र अहिले हामीले पाँचै चरणको सबै व्यक्तिको नाम अहिले नै टिपोट गर्ने छैन। अहिले हामीले पहिलो चरणको जुलाईको 17 तारिकदेखि सुरु हुने लागि 20 जनाको सिट छ, हामी 20 जनाको मात्रै नाम टिपाउनेछु र त्यस पछाडि हामी क्रमशः नाम टिपाउनेछु। त्यसको लागि म फेरि अपडेट गर्दै गर्छु, तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आजभोलि फोन धेरैको व्यक्तिको फोन आउने भएकोले फोन अनि बिजी नै हुन सकिन्छ हो। सब तपाईँले फोन ट्राई गर्दै गर्नुहोस्। र यो SMS बाट नाम टिप्दा के भयो भने SMS double भयो, कहिलेकाहीँ म बिजी भयो भने SMS हेर्नु नपाउने भएको हुनाले कतिको नाम छुट्यो, मैले SMS गरेको थियो, तपाईँले मेरो नाम टिप्नु भएन भने मन दुखाउने साथीहरू पनि विगतको दिनमा देख्यो हुनाले यसपटक चाहिँ यसलाई अलिकति त्यस्तो खालको घटनाहरू नघटोस् अथवा कसैको मन नदुखोस् भन्नको लागि चाहिँ प्रत्यक्ष फोनबाट कुराकानी गरेर मात्रै नाम टिपाउने गरेको छु। यसलाई तपाईँले बुझिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।